बुबा यस्ता हावा हुन् जसले बच्चाहरूलाई उड्नको लागि पखेटा दिन्छन्, कहिले पनि बाँधेर राख्दैनन्। नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु असल अभिभावकमा हुनुपर्ने महत्त्वपूर्ण तीनवटा टिप्स लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँ असल अभिभावक बन्नको लागि कसैले पनि रोक्ने छैन। त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई मन परेमा अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रिय अभिभावकज्यू, कहिले पनि आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई अरूसँग तुलना नगर्नुहोस्। एकजना बुबाले आफ्नो छोरालाई तुलना गर्दै रहेछ, आफ्नो छोरा फेल भएछ। छोरालाई बाउले भन्दा रहेछ, तँलाई गधा, जहिले पनि फेल हुन्छस्, तल्लो घरको सीतालाई पनि हेर्ने गर त, तिनले कसरी पढ्छ, जहिले पनि उनी फर्स्ट हुन्छ। यो सुनेपछि छोरो लामो श्वास फेर्दै भन्छन्, बुबा कति धेरै त्यही सीतालाई मात्र हेरिरहनु, त्यही सीतालाई हेरेर त फेल भइरहेछु भन्छ। ल हेर्नुहोस् अहिलेको बच्चाहरूको चर्तीकला। त्यही भएर अर्कोलाई हेर्नुभन्दा आफूलाई हेर्नु पर्दा रहेछ। प्रिय अभिभावकज्यू, हामी के गर्छौँ? कम्पेयर गर्छौँ। बच्चालाई घरमा दुई भाइ छोरा छन्, घरमा पाहुना आउँछन्, दुई भाइ छोरा देखाउँदै भन्छौँ, के गर्नु हजुर, जेठो त अलि ठिकै हो, कान्छो अलि कमजोर छ भनिदिनुहोस् त। त्यतिखेर कान्छोलाई के लाग्छ? ओहो म त कमजोर रहेछु जस्तो लाग्छ। त्यस्तै दुईटी छोरी छिन्, कान्छी त अलि ट्यालेन्ट छे, जेठी चाहिँ छैन भन्छन्। यसरी भन्दा जेठीको मनमा के पर्छ भने म त साँच्चै कमजोर रहेछु जस्तो लाग्छ। त्यही भएर अभिभावकज्यू, बाबा आमाले आफ्नो छोराछोरीलाई तुलना गर्न हुँदैन। फेरि हाम्रो समाजमा आमाहरूले पनि छोरीलाई भन्नुहुन्छ, हेर छोरी, तिम्रो उमेरमा मैले दुईवटा छोराछोरी पाइसकेको थिएँ। हेर्नुहोस्, यस्तो छ कतिपय आमाहरूको स्वभाव। त्यही भएर कहिले पनि तुलना नगर्नुहोला, किनभने बच्चालाई तुलना गरेको मन पर्दैन। कहिलेकाहीँ के हुन्छ भने स्कुलमा रिजल्ट सुनाउने दिन थियो, त्यतिखेर आफ्नो छोरा फेल भएछ र अरूको छोरा फर्स्ट भएछ। यो देखेपछि बाबाले त्यो छोरोलाई कुइनोले हान्दै भन्छ, हेर त तेरो साथी फर्स्ट भएको, तँ चाहिँ किन यस्तो फेल भन्दै गर्दा छोराले पनि बाबाले जस्तै मेरो साथीको बुबा कति ह्यान्डसम, कति धनी, तपाईँ चाहिँ खोइ भन्दा हामीलाई मनपर्छ? पक्कै पनि मन पर्दैन। त्यसैले आदरणीय अभिभावकज्यू, आफ्नो छोराछोरीलाई आजदेखि उपरान्त फलाना जस्तो बन, ढिस्काना जस्तो बन कहिले पनि नभनेकै राम्रो मानिन्छ। आखिर किन गर्नुहुन्न त? त्यो पनि कारण हुन्छ। यसको कारण म तपाईँहरूमाझ सेयर गर्नेछु। किन बच्चालाई तुलना गर्नु हुँदैन? अब मलाई भन्नुहोस् त, यो चित्रमा तपाईँ कुन कुन जनावरहरू देख्दै हुनुहुन्छ? पक्कै पनि हात्ती, बाँदर, माछा, चरा, सर्पा आदि। यी सबै खालका जनावरहरू मानिलिउँ एकै ठाउँमा राखेर रुख चढ्ने परीक्षा लिने हो भने को चाहिँ पहिलो हुन्छ? पक्कै पनि तपाईँहरूले भनिसक्नुभयो चरा भनेर। हो, पहिलो हुन्छ चरा, किनकि चरा फुर्र उडेर रुखमा टेक्छ। त्यसपछि सेकेन्ड हुन्छ बाँदर। तर यस परीक्षामा पावरफुल मानिने हात्ती फेल हुन्छ वा अन्य जनावरहरू फेल हुन्छ। के रुख चढ्ने परीक्षामा फेल भयो भन्दैमा हात्ती कमजोर हो त? होइन। यदि हात्तीलाई रुख चढ्ने परीक्षा दिनुभन्दा भारी बोक्ने परीक्षा दिएको भए ऊ सजिलै सफल हुन्थे, ऊ सजिलै फर्स्ट हुन्थे। त्यसै गरी पौडिने परीक्षा लिँदा त्यहाँ भएका सबै जनावरहरू मध्ये माछा फर्स्ट हुन्थे, किनकि माछाको प्रतिभा पौडिनुको लागि जन्मेको हो। त्यसैले अभिभावकज्यू, कहिले पनि आफ्नो बच्चालाई सबै कुरामा सफल हुनुपर्छ नभन्नुहोस्। खासमा भन्ने के रहेछ भने आफ्नो रुचि अनुसार लाग्न दिनुपर्छ, यो सकारात्मकता साथ हुनुपर्छ। तपाईँको बच्चा एउटा कुरामा असफल भयो भने पक्कै पनि आफ्नो मनले खाएको विषयमा सफल हुनेछ। त्यसैले बच्चालाई तुलना कहिले पनि नगर्नुहोस् भनेर अल्बर्ट आइन्स्टाइनले आजभन्दा धेरै वर्ष अगाडि भनिसक्नु भएको थियो। आदरणीय अभिभावकहरू, कतिजनाले सुन्नुभएको छ बालबालिका भनेको काँचो माटो जस्तै हुन्, उनीहरूलाई जस्तो आकारको भाँडो बनाउन चाह्यो त्यस्तै प्रकारको भाँडोमा बदल्न सकिन्छ। यो भनाइ यसभन्दा अगाडि कतिजनाले सुन्नुभएको? हात उठाइदिनुहोस् त। यदि मेरो अगाडि हुन्थ्यो भने तपाईहरूले हात उठाउनु हुन्थ्यो होला। तर मित्र, आजबाट यो विचार दिमागबाट हटाइदिनुहोस्। अब यसको सट्टा नयाँ भनाइ यस्तो छ, बालबालिका भनेको बिउ हुन्, उनीहरू जेको बिउ हुन् त्यसको मात्रै बिरुवा बन्न सक्छन्। त्यही भएर आदरणीय अभिभावकहरू, पहिला पहिला भनिन्थ्यो बच्चा भनेको काँचो माटो जस्तो बनाए त्यस्तै बन्छ भनेर। बच्चा पेटमा गर्भमा हुन्थ्यो, गर्भवती आमाले छिमेकीसँग कुरा गर्छन् ठुलो पेट देखाएर, हेर योलाई म डाक्टर बनाउँछु भन्छ। ल हेर्नुहोस् त, पेटभित्रको बच्चा जन्मिनु टुङ्गो छैन, पेटभित्रै डाक्टर फिक्स भयो। अनि यसरी जन्मिएको डाक्टरले भाँचिन्छ दाहिने हात, प्लास्टर गर्छ देब्रे हात। त्यही भएर कुरा के रहेछ भने आफ्नो बच्चाको इन्ट्रेस्ट, क्षमता, यो कुरा पनि हामी अभिभावकले बच्चाको बुझिदिनुपर्छ। होइन भने म त इन्जिनियर बनेन तिमी बनाई भनेर हुँदैन रहेछ, किनकि बच्चा अर्कै क्षमताको अर्कै कुराको लागि जन्मेको हुन सक्छ। अभिभावकले के बुझिदिनु पर्यो भने बच्चाको क्षमता, यो फेरि मैले भनेको होइन, आजभन्दा धेरै वर्ष सन् 1983मा प्रोफेसर हावार्ड गार्डनरले यसो भन्नुभयो, हरेक बच्चा जन्मिँदाखेरि फरक फरक क्षमता लिएर जन्मिएका हुन्छन्। यदि बच्चाले आफ्नो क्षमता समयमै पहिचान गर्यो र त्यही अनुसारको करियरमा गयो भने हरेक बच्चा सफल हुन्छ भनेर प्रोफेसर हावार्ड गार्डनरले भन्नुभयो। त्यसैले आफ्नो बच्चाको इन्ट्रेस्ट पहिचान गरेर करियर चोइस गर्यो भने हरेक बच्चा सफल हुन्छन्। यहाँसम्म कि आमा बुबाको अर्को कुरा बालबालिकालाई मन नपर्ने रहेछ, त्यो हो झगडा गर्नु। सुन्नुहोस् अभिभावकज्यू, यदि तपाईँको बच्चाले राम्रोसँग पढोस् भनेर चाहनुहुन्छ भने घरमा तपाईँ अभिभावक मिल्नुहोला। घरमा आफूहरू चाहिँ झगडा गरेर बस्ने हो भने बच्चाले कदापि राम्रो पढ्न सक्दैन। त्यसैले अभिभावकज्यूहरू, यदि तपाईँले आफ्नो बच्चालाई केही उपहार दिन चाहनुहुन्छ भने घरको वातावरण शान्त राखिदिनुहोला। कम्तीमा पनि बच्चाको अगाडि झगडा नगरिदिनुहोला, किनभने हामीलाई आमा बुबाले पनि कन्फ्युज पारिदिने रहेछ। कहिलेकाहीँ आफ्नो छोरीलाई बाबाले भन्नुहुन्छ मोबाइल नचलाऊ, तर त्यही समयमा आमा आएर भन्छन् ल ल चलाऊ छोरी, केही समय त हो नि भन्छन्। छोरी कन्फ्युज, बाबाले भन्नुहुन्छ मोबाइल नचलाउनु, मम्मीले भन्नुहुन्छ मोबाइल चलाऊ। त्यसैले प्रिय अभिभावकहरू, त्यो बच्चा मात्र सफल हुन्छन् जुन अभिभावक बीचको सम्बन्ध राम्रो हुन्छ र बाबा आमा दुवैजनाको एउटै विचार हुन्छ। त्यो बाबा आमाको छोराछोरी मात्र सफल हुँदो रहेछन्। प्रिय अभिभावकहरू, मैले कस्तो पनि बच्चाहरू देखेको छु जुन घरमा आमा बुबाको झगडाको कारणले बच्चा डिप्रेसन भएर सुसाइड गरेको मैले देखेको छु। त्यस्तो बच्चा पनि देखेको छु मैले जुन बच्चाले आमा बुबाको झगडाले गर्दा आत्महत्या गरेको। त्यसैले प्रिय अभिभावकहरू, आफ्नो बच्चाको अगाडि कहिले पनि झगडा नगरिदिनु होला। त्यसको सट्टा आफ्नो बच्चाको अगाडि सधैँ शान्त वातावरण र बच्चाहरूको मनोभावना बुझेर व्यवहार गर्नुहोला, किनकि बच्चा जन्मदैमा असल अभिभावक बन्दैनन्। सबै आमा बुबाहरू महान बन्दैन, त्यो आमा बुबा मात्र महान बन्ने रहेछ जसले बच्चाको मनोभावना बुझेर त्यसअनुसार कार्य गर्छन्। प्रिय अभिभावकज्यू, तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। कतिजना अभिभावकले आफ्नो बच्चालाई मनबाट माया गर्नुहुन्छ? यदि मेरो अगाडि हुने हो भने तपाईँहरू सबैले हात उठाउनुहुन्छ होला। अब तपाईँले आफूलाई पनि माया गर्नुपर्छ। किनभने जब तपाईँको बच्चा पढेर ठुलो मान्छे बन्छ, धेरै पढेर डिग्री हासिल गर्छ, यतिखेर तपाईँको बच्चालाई दीक्षान्त समारोहमा स्वागत गर्नको लागि बोलाउँछ। त्यतिखेर अरूको छोराछोरी आफ्नो आमा बुबासँग खुसी साट्छन्, फोटो खिच्छन्, तर तपाईँ आफ्नो हेल्थको ख्याल नगरेर अकालमा मृत्यु भयो भने तपाईँको बच्चाको दीक्षान्त समारोहमा बच्चा एक्लै हुनेछ। त्यतिखेर आफ्नो खुसी साट्न नपाएर तपाईँको बच्चा पीडामा पर्नेछ। त्यसैले प्रिय अभिभावकज्यू, अब तपाईँ आफ्नो लागि मात्र होइन, आफ्नो बच्चाको लागि पनि बाँच्नुपर्छ। त्यसको लागि समय समयमा केही रोग नलागे पनि वर्षमा दुईचोटि हस्पिटल गएर फुल बडी चेकअप गर्नु होला। त्यसबाट तपाईँको शरीरको कन्डिसन थाहा हुन्छ। कहिले पनि रोग लागिसकेपछि मात्र उपचार गर्ने होइन, रोग लाग्न नै नदिन बेस हुन्छ। किनकि अब अभिभावक बच्चाको लागि पनि बाँच्नुपर्छ। भिडियोको अन्तमा म के भन्न चाहन्छु भने यो भिडियोको सारांश म तपाईँहरूमाझ सेयर गर्नेछु। नम्बर 1 मा रहेको छ, कहिले पनि आफ्नो बच्चालाई अरू सामु तुलना नगर्नुहोस्। नम्बर 2, घरमा सधैँ शान्त वातावरण बनाउनुहोस्। र नम्बर 3, आफ्नो हेल्थको केयर गर्नुहोस्। हस्त मित्रहरू, आजको यस भिडियोमा यति नै। फेरि पनि यस्तै किसिमका प्यारेन्टिङ भिडियोहरू र सफल अभिभावक कसरी बन्ने, कसरी मोटिभेट हुने भन्ने विभिन्न किसिमका भिडियोहरू लिएर आउने बाचाका साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। र छुट्टिनुभन्दा पहिला म सधैँ भन्ने गर्छु, यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस् र व्यस्त पनि हुनुहोस् भन्दै अहिले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, बाई बाई।